हाम्रो प्यारो सिक्किम।
तपाईँहरूलाई यो माछा चारो हालिदिन्छु ल म। ल, सिस्नो यति छ, आइपुग्यो घाँसबाट। लुर्कौलीहरू टिपेपछि यो गान्तोक जान्छ, गान्तोक। कोपी, फुलकोपी। हेलो गाइस, हेलो अनि नमस्कार अनि गुड मर्निङ है। आज बिहान 10-11 बजी भिडियो सुरु गर्दैछु म। हिजोको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन? I hope राम्रै लाग्यो होला। सो आजको भने चाहिँ मेरो चाहिँ कन्टेन्ट छ, म चाहिँ घाँसमा जाँदैछु। आजको भिडियो चाहिँ म है घाँसमा जाने यताउता गर्ने, आज घरमै छ। भोलि चाहिँ जहाँसम्म म फेरि यहाँ दुईजना खेल्दै रहेछ। मटर देखाउनु, मटर यहाँ एउटा ल्याउ त, ल्याउनु ल्याउनु त, यहाँ एउटा खाउँ। के खायो तिमीहरूले अघि? स्प्राइट खायो? छिटो लिएर देखा न यहाँ। हेलो गरिदिनु, मिसले नि हेर्छ नि, बिन्दिया मिसले नि हेर्छ नि। मिसको नाम भन्नु त के के छ? छिटो मिसको नाम भन्नु न, तिम्रो मिसको नाम भन्नु त, थाहा छ? सरको के भन्छ भन्नु न एकताल। ओ यहाँ जा, तँ यहाँ जा न, यहाँ जा, यहाँ जा, छिटो। स्कुलमा त बुरुक बुरुक उब्रिरहेको हुन्छ फोनमा। यो दिदीलाई यो बहिनीलाई के हो त्यो? यस्तो सानोमा कम्ती खाँदैन हामीले। त्यो लिएर खाइदियो, खाइदियो। अनि त्यहाँ भुइँमा छ त, भुइँमा, भुइँमा छ त। यो सन्तेको छोरी, यो चाहिँ सुरेशको छोरा। सुरेशको छोरा हात उठाइदेऊ, सुरेशको छोरा हात उठाइदेऊ। ह्यान्ड्सअप भन न, अघि जस्तै ह्यान्ड्सअप भन न। भोलिको लागि घाँस थुपार्नु पर्ने हुन्छ कि, अब चाहिँ घाँसमा जानेछु, सिस्नो पनि टिपेर ल्याउनु छ। सो गाइस, आजको भिडियो के कस्तो हुन्छ होइन, लास्टसम्म हेर्नु होला। दुईजना चाहिँ माइला र कान्छा पुसे भन्छ हाम्रो चाहिँ, इस्कुस ताँगेर लाउँदैछ। के छ? ओइ, बाँसको घाँस के खान्थ्यो?
खान्छ, किन खान्छ? भोकेला त सिक्किमै हो त। त्यो जान्छ नि हरियो। एक भाइ छैन।
पर लगेर बाख्राले खा, उयो खसीले खान्छ, खसीले खान्छ।
कसैले पनि खान्छ नि, खान्छ।
कस्तो स्टिम मिठाई यो गगनको रुखमा चढाउनु हुँदैन है?
त्यहाँ त हाल्दैन।
हुँदैछ होइन। घरमा पनि 3 दिन प्रोग्राम थियो, पूजा थियो, अनि त्यही भएर अस्ति त्यो भिडियो आयो तपाईँहरूको, देवी पूजाको आएको थियो, त्यतिखेर पनि पूजाको थियो। सेकेन्ड नेक्स्ट भिडियो आउँदा पनि देवी थानको घरको पूजा थियो है। अन्त 3 दिन भयो त्यो त, अब 3 दिनको अब एक करोड लाउँदा पनि अप्ठ्यारो हुने तपाईँहरूलाई भनेर चाहिँ एकै दिनको मिलाएर हालेको थियो। यो मन पराइदिनु भयो होला, कतिजना लेख्नु भएको छ। अनि यो मेरो फेरि त्यो भिडियो चाहिँ मैले युट्युबमा हाल्नुपर्छ, फेसबुकमा हालिसकेपछि। तर मैले फेरि एक दुईवटा भिडियोहरू त्यो डिलिट गर्दै थिएँ, अब युट्युबमा हाल्नु लागेको थियो, अन्त डिलिट गर्दाखेरि चाहिँ त्यो भिडियो पनि डिलिट भयो है। अन्त डिलिट भइहाल्यो होइन, तर पनि it's okay होइन। जति पनि मेरो फेसबुकमा नि हेर्नुहुन्छ नि त, युट्युब फ्यामिली होइन, युट्युबमा फ्यामिली, फेसबुकमा पनि छ, फलो गर्नुभएको छ, फेसबुकमा नि हेर्नुहुन्छ। अन्त तपाईँहरूले लास्टसम्म चाहिँ युट्युबमै हेर्नु सक्नुहुन्छ नि त। त्यही भएर मैले डिलिट गरिपठाएँ, सरी है। अन्त फेरि पनि म नयाँ हुनुहुन्छ भने एकपल्ट भन्छु है, फेसबुकबाट अब तपाईँहरूले 15 मिनटको भिडियो हेर्नु सक्नुहुन्छ भने लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूले अनि युट्युबमा गएर हेर्नुहुन्छ नि त होइन। तपाईँहरूले फेसबुकबाट लिङ्क, फेसबुकमा लिङ्क उयो गर्दाखेरि चाहिँ इमेल आइडी माग्दो रहेछ होइन। अन्त त्योभन्दा चाहिँ तपाईँहरूले डेभ भिलेज लाइफ भ्लग छ है, DEV छ, DEV village life vlog छ होइन।
तपाईँहरूले त्यो गर्नु सक्नुहुन्छ कि। अनि त्यो गर्दा चाहिँ डाइरेक्ट आइहाल्छ तपाईँको। त्यो गरेपछि हेरेर तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेर्नु पाउनुहुन्छ है। मेरोमा 30 मिनट लगभग हुन्छ, तर तपाईँहरूलाई जति सक्दो सर्टकटै छोटो भिडियोहरू मन पराउँछ नि कतिजनाले, तर कतिजनाले लङ भिडियो मन पराउँछ होइन। यो के के हुन्छ, के गर्छ, कस्तो गर्छ भनेर नि त हेर्नुहुन्छ नि त। त्यही भएर चाहिँ अब तपाईँहरूले लास्टसम्म हेर्नु भने चाहिँ युट्युबमा हेरिदिनुहोस् है, नयाँ हुनुहुन्छ भने। फेरि पनि भन्न चाहन्छु, देव भिलेज लाइफ भ्लग छ होइन। म चाहिँ अन्त अब चाहिँ घाँस काट्नु आएको। सो यो खोला चाहिँ अब गतिलै हुन्छ नि त होइन, बर्खामा चाहिँ कहाँ तर्नु सक्दैन नि हौ। कतिजनाले हेर्नु भएको छैन भने लास्टसम्म गएर हेर्नु सक्नुहुन्छ नि मेरो भिडियो कि। अन्त हेऱ्यो भने चाहिँ तपाईँहरूले त्यसमा कस्तो कस्तो भिडियोहरू छ है, त्यो पनि देख्नु सक्नुहुन्छ। यस्तो हुन्छ हाम्रोतिर चाहिँ घाँस यस्तो पाउँछ कि, तर पनि हाम्रै गाईहरूले खाँदैन है। कति जग्गातिर चाहिँ यतिखेर चाहिँ धुलो उडिरहेको हुन्छ होइन, तर हाम्रो गाईहरूलाई चाहिँ अलिक छाडा भएको क्या, दामी दामी खाने क्या। अन्त ऊ तल यो तल देख्दैछ नि खोला, त्यो चाहिँ फिसहरू हो नि त। यहाँ त अब तपाईँहरूले असला खानुभयो भने असलै पाउँछ नि त यहाँ चाहिँ। त्यस्तो यस्तो ठाउँमा भने चाहिँ ढुट्टो अब मार्छ नि त, तर हाम्रोमा चाहिँ यहाँ त्यस्तो उयो चाहिँ गर्दैन। सो गाइस, हाम्रो माछा मार्ने ठाउँ हो नि त यो, त्यो दामी छ होइन। झर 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 झर्ने झरनाको पानी होइन गाइस। यो चाहिँ तपाईँहरूले माछा मार्नु सक्नुहुन्छ होइन। तपाईँहरूको यहाँ देखाउँछु ल। यो चाहिँ माछा चढेको हुन्छ क्या, यस्तो भित्रभित्र दागहरू छ नि त, यो लेउ खाएको हुन्छ नि त यो। पत्याउनु हुन्छ हुन्न होइन, यो खोला माछा छ भनेर होइन। म तपाईँहरूलाई माछा देखाउने छु ल। नदेख्नेहरू छैन त्यो माछा चाहिँ। म अब यहाँनिर घाँस काट्छु हो, घाँस काटेर चाहिँ म ऊ माथिल्लोमा चाहिँ देखाउने छु। मेरो ब्याक साइडमा देख्नु सक्नुहुन्छ नि, ऊ माथि फल्स हो, दामी देख्दो रहेछ। कस्तो खतरा हुन्छ समरमा चाहिँ, ठुलो खतरा हुन्छ नि त। I hope मन पराइदिन्छ होला, हेर्नु होला। सो गाइस, कस्तो कस्तो मजा आउँछ जङ्गलमा चाहिँ नि, त एक्लै दुनियाँमा यतिको चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई म घाँस काट्ने देखाउँछु, हेर्नु पछि मेरो ब्याकग्राउन्ड कति हरियाली छ होइन, घाँसै घाँस घाँसै घाँस होइन। अब कति जग्गाको मान्छेहरू त अब तर्सिन्छ यहाँनिर घाँस देखेर क्या। यतिखेर चाहिँ चैत वैशाखको सिजन भन्छ क्या, अब चैतहरू हो, चैत लाग्यो वैशाख लाग्नु आँट्यो होइन। अब कति जग्गातिर देख्यो भने हरियो देख्दैन कति जग्गातिर होइन। हाम्रो चाहिँ यस्तो हुन्छ क्या हरियाली होइन। अन्त गरम गरम नै भयो होइन, यस्तो छ हो। सो गाइस, सुन्दै हुनुहुन्छ होला होइन, सुन्दैछ होला तपाईँहरूले, I hope. अन्त म चाहिँ अब माथि यो छाङ्ग्यापट्टि जानेछु, यो सिस्नो टिप्नेछु। यो ब्याकग्राउन्ड मेरो यस्तो देख्दैछ नि, देख्दै गरेको जग्गामा देख्दैछ नि, देख्दैछ नि त। यो जग्गातिर चाहिँ सिस्नो टिप्नु पर्ने हुन्छ होइन। यहाँ चाहिँ म घाँस काट्छु यहाँनिर। यो चाहिँ म घाँस काटेर लानेछु। त्यो छ ड्याममै छ नि, गफले चौहरू भन्छ होइन। ल, मेरो ज्याकेट यहीँ छोड्छु होला, तर ज्याकेट बोक्छु। अब चाहिँ म सिस्नो टिप्नु गएको होइन। ए छ यो चिम्टा, यसलाई के भन्छ होइन, कमेन्टमा भन्नु सक्नुहुन्छ। हामीले चाहिँ चिम्टा भन्छ, तपाईँहरूकोतिर अब नेपालतिर के भन्छ होइन, कति जग्गातिर हेर्नुहुन्छ नि त मेरो भिडियो। अन्त यसलाई चाहिँ चिम्टा भनिन्छ होइन। ल गाइस, ए झोला बोकेछु, अब टिप्नु पर्ने हुन्छ। हेरौँ है, सिस्नो देखाउँछु है तपाईँहरूलाई। ल ल, यो साइजको छ नि सिस्नो। फेरि सिस्नुको बोट देख्नु भएको होला नि, के भन्छ यसलाई सिस्नुको नाम इङ्ग्लिसबाट के भन्छ यो चाहिँ थाहा भएन होइन। यो चाहिँ भन्छ चाहिँ पातले सिस्नो भन्छ। यहाँ चाहिँ खानेलाई चाहिँ पातले सिस्नो, पातले सिस्नो भन्छ है।
हेर्नुहोस् ल। ल, यसरी टिपिन्छ। ल, हाम्रो लामा साहबले पनि खाने भन्दै थियो सिस्नु, त्यही भएर चाहिँ अब भेजी हो नि त, भेजिटेरियन भएपछि चाहिँ अब त्यस्तो हुँदो रहेछ, हरियो परियोमा मन पराउने होइन। ए, देख्नु सक्नुहुँदैछ। यसलाई चाहिँ यसरी भजाइराखेको छ भने चाहिँ साथी हो, फेरि अर्को पालि हाँगा हाँगाबाट आउँछ, दुई तिनवटा आउँछ, त्यस्तो हुन्छ नि त। हो। ल, ऊ तलतिर देख्दै होला नि साथी, यस्तो सिस्नु हुन्छ। ए, देख्दै गएर चाख्छु सिस्नु हो साथी हो। यतापट्टि छ खोला चाहिँ, अहिले देखाउँछु ल। सिस्नु फर्स्ट टिप्छु है म, सिस्नु टिप्छु है फर्स्ट। यो देख्नु हुँदैछ साथी हो, खोर्नेको बिचबिचमा देख्नु हुँदैछ सिस्नु देख्नु हुँदैछ नि त होइन। कति छ नि यहाँ, बिल छ क्या, बिल छ नि यहाँ त। त्यो भएर चाहिँ यस्तो चाहिँ हाम्रो अझै पनि फल्स छ। यो चाहिँ सिल्भर फल्स र फेद गिटार पर्छ। घाँसहरू चाहिँ फेमस छ हाम्रो पनि। ल, झपिलो झपिलो छ नि, चिलेर हातै डरायो त हौ। यस्तो छ साथी हो, खोला नाला बगेछ हाम्रो, जहाँ बग्छ टिस्टा रङ्गी, जहाँ कञ्चनजङ्घा शिर, यो हाम्रो प्यारो सिक्किम, जहाँ बग्छ टिस्टा रङ्गी, जहाँ कञ्चनजङ्घा शिर, यही हो हाम्रो धनको देश। मछली देखाउँछु ल, मछली, मछली। ए, हेर्नु होला साथी। ल साथी, यहाँ गनेउला छ नि त, गनेउला। तपाईँहरूलाई यो माछा चारो हालिदिन्छु ल म। फोकस गर्नुहोस् ल, हेर्नु चाहिँ आउँदैछ अब। त्यो देख्नु हुँदैछ नि त गनेउला। हो, त्यो। हो। यहाँ चाहिँ एउटा। हेर्नुहोस् है। यहाँ झन् गतिलो गतिलो छ नि त। कम्तीको आधी केजीसम्म लगभगको छ होला माछा त यहाँ। है। सो गाइस, फाइनली म यो जग्गामा आइपुगेको छु है। यो चाहिँ सिल्भर फल्सको पछि पर्छ, सिल्भर फल्स माथि टपमा भनिन्छ यहाँनिर। यो खोलाको नाम चाहिँ सेती खोला भन्छ है, सेती खोला। सुन्नुहुँदैछ? मजाको छ नि। ल साथी, यो मुख पनि धोयो होइन, दामी छ प्लेस चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। आउनुभयो भने यो चाहिँ सेती खोला सिल्भर फल्स भन्छ है, आउनु सक्नुहुन्छ।
गाइस, यहाँ आएर फोटो खिच्नु सक्नुहुन्छ। म स्ट्यान्ड ल्याएको छैन, स्ट्यान्ड ल्याउनु हो भने चाहिँ म तपाईँहरूलाई पनि देखाउँथेँ होइन। फाइनल गाइस, मजा आयो। जे होस्, तपाईँहरूलाई पनि मन पऱ्यो होला प्लेस होइन, जग्गा मन पऱ्यो होला। यहाँ टुरिज्म सेक्टर, अब पछि टुरिज्म खोल्ला जस्तो छ नि यहाँ। ल सो साथी हो, अब जानुपर्ने छ घाँस काटेर घरतिर हो, घरतिर जानुपर्ने हुन्छ अब घाँस काटेर। I hope तपाईँहरूलाई एकदम दामी लाग्यो होला प्लेस होइन। मलाई पनि दामी लाग्यो। अब म त आइबसेको होइन, तपाईँहरूलाई चाहिँ मन पर्नु पऱ्यो नि त होइन। सो गाइस, आउनुहुन्छ भने कमेन्टमा लेख्नु सक्नुहुन्छ, आयो भने कन्ट्याक्ट नम्बरहरू दिएर आउनु सक्नुहुन्छ है घुमेर। कति तपाईँहरूलाई सबै कुराको सुविस्ता हुन्छ, यहाँ आएर घुमेर फोटो खिच्नु सक्नुहुन्छ है। यसरी जान्छ खोला। त्यो सिस्नो पनि ल्याएन एक झोला। अब चाहिँ यस्तो चाहिँ भ्यू चाहिँ हेर्छु म। अब चाहिँ यो घाँस काट्नुपर्ने हुन्छ। ल साथी। ल, सिस्नो यति छ, आइपुग्यो घाँसबाट। तुरकौलीहरू टिपेको छ। यो गान्तोक जान्छ, गान्तोक। कोपी, फुलकोपी। दामी छ एक डोको। घाँस ल्याएर मुन्टै बाङ्गो। अब फेरि काट्नुपर्ने हुन्छ। सो गाइस, हेर्दै गर्नु होला। ल साथी हो, 4, 4:30 लगभग भयो। अनि नुहाइधुवाइ गरेँ, यताउता गरेँ होइन। अब चाहिँ केस काट्नु जाउँ भन्दै गरेको। अनि तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो होइन? मन पऱ्यो भने like, comment, share, subscribe गरिदिनुहोस्। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। फेरि नेक्स्ट भिडियोमा भेटौँ। Okay, bye bye.